नमस्ते सम्पूर्णमा। सधैँजसो हजुरहरू सामु म आज एउटा भिडियो लिएर आएकी छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो बनाउनको लागि यहाँ मैले लिएको छु यो सोयाबिनलाई। यसलाई मैले मजाले भिजाएर पखालेर लिएकी छु। यो नरम नरम भइसकेको छ। यसलाई 2-3 खेप पानीमा पखालेर लिएकी छु मैले। यो सफा भएको छ। अब म यसको चिकन चिल्ली जस्तै सोया चिल्ली बनाउन गइरहेकी छु। अहिले अब स्कुलहरू पनि छुट्टी हुन लागेको छ। वार्षिक परीक्षा भएर छुट्टी हुन्छ। हाम्रो नानी बाबुहरूलाई घरमा मिठो मिठो खानेकुराहरू खान मन लाग्छ। त्यसैले हजुरहरूले गृहिणीहरूले आफ्नो घरमा आफ्नो नानी बाबुहरूलाई आफैलाई पनि यसरी छिटो मिठो खाजा बनाएर खुवाउन सक्नुहुन्छ। त्यसैले यो भिडियो एकदमै उपयोगी छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सोया चिल्ली बनाउनको लागि यहाँ मैले उपयोगी सामानहरू पनि लिएर आएकी छु। यहाँ लिएको छु मैले गोलभेडालाई काटेर, त्यसै गरी प्याज पनि लिएकी छु, त्यसै गरी यहाँ क्याप्सिकम लिएकी छु, लसुनलाई सानो सानो पिसमा काटेर लिएकी छु, त्यसै गरी सुकेको खुर्सानी, धनियाँ लिएकी छु। हजुरहरूले लसुन प्याज लिनुहुन्न भने यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिले मैले यहाँ लिएँ थोरै मैदालाई। हजुरहरूले मैदाको ठाउँमा बेसन पनि लिन सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले लिएकी छु थोरै बेसारको धुलोलाई, त्यसपछि जिराको धुलो, त्यसपछि अदुवा लसुनको पेस्टलाई, त्यसै गरी स्वादअनुसार नुनलाई पनि यहीँ राखिदिएँ। त्यसपछि थोरै पानी राखेर मैले यसलाई गोल बनाउँदैछु। यसलाई मजाले गोलिदिने, यो पिठोलाई यसको डल्लाहरू नपरोस् भन्नको लागि यसरी मजाले गोलिदिनु होला। अब यो मजाले गोलिसकेको छ यसरी। यसपछि मैले यो भिजाएर राखेको सोयाबिनलाई यसैमा एड गरिदिएँ। यो पनि मजाले मोल्नुपर्छ। हजुरहरूले कलर देखाउनुहुन्छ भने कलर राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ घरमै खानको लागि बनाउँदैछु, यो कलर सलरको आवश्यक छैन यसमा। अब यसलाई मजाले मोलिदिने। यसरी मजाले मोलिसकेको छु मैले। यसरी यो मोलिसकेपछि यसलाई 5-10 मिनटको लागि यसरी छोपेर राखिदिनु पर्ने हुन्छ। सोयाबिनलाई मसलामा मोलेर छोपिसकेपछि यहाँ मैले ग्यासमा एउटा प्यानमा ग्यास राखेर यसरी प्यानमा तेल राखेकी छु। बोल्दा बोल्दै के के हुन्छ लटपटिन्छ कहिलेकाहीँ। अब यो भइसकेको छ, तेल तातिसकेको छ। अब मैले यो मोलेर राखेको सोयालाई यसरी फ्राई गर्दैछु। यसलाई मजाले खरो हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। एकछिन एकपट्टि पाकिसकेपछि अर्कोपट्टि पनि हामीले यसरी मजाले चलाई चलाई यसलाई फ्राई गर्नुपर्छ। अब यो मजाले फ्राई भइसकेको छ। यसरी मजाले चलाई चलाइकन यसलाई मजाले रातो हुने गरीसम्म फ्राई गर्नुपर्ने हुन्छ। अलिअलि टाँसिन्छ, केही फरक पर्दैन, यो उठिहाल्छ पछि। यतिको भइसकेको छ। अब म निकाल्न लागिरहेको छु। ल, अब दोस्रो लटको पनि तयार भइसकेको छ। म यसलाई पनि झिक्दैछु। मैले सोयाबिनलाई यसरी निकालिसकेको छु प्यानबाट। यसरी प्यानमा अलिकति थोरै तेल झिकेर लिएकी छु। यसरी थोरै मात्र लिनुहोला। यहाँ मैले राखिदिएँ थोरै जिरालाई। त्यसै गरी यहाँ मैले राखिदिएँ अघि मैले काटेर राखेको लसुनको टुक्राहरूलाई। हजुरहरू लसुन प्याज लिनुहुन्न भने नराख्न पनि सक्नुहुन्छ। मैले दुईवटा सुकेको खुर्सानीलाई पनि तेलमा यसरी नै राखेर फ्राई गर्दैछु। त्यसपछि मैले राखिदिएँ यो काटेको प्याजलाई। त्यसपछि राखिदिएँ मैले यो क्याप्सिकमलाई।
1 मिनट जति हामीले यसलाई फ्राई गर्नुपर्छ मिडियम लो ग्यासमा। त्यसपछि राखिदिएँ मैले यो काटेको गोलभेडालाई। थोरै बेसार पनि राखिदिएँ, थोरै नुन। यतिको पाकिसकेपछि अब मैले यहाँ 4वटा टमाटरलाई हल्का बफ्याएर यसरी मिक्सरमा गोलेर लिएकी छु, यो पनि यसैमा राखिदिएँ। 1 मिनट जति यसरी पकाइसकेपछि फेरि राखिदिएँ मैले यो भुटेर राखेको जिरा धनियाँको पाउडर, यसमा गरम मसला पनि मिक्स छ, यो पनि यसमा एड गरिदिएँ। एकदमै मिठो स्वाद आउँछ यी सबै चिजहरू लगाएर बनाउनु होला हजुरहरूले पनि। सबै मसलाहरू राखेर यहाँ मैले 1-2 मिनट जति पकाइसकेको छु। अब लास्टमा मैले यो पनि एड गरिदिएँ अघि मैले फ्राई गरेको सोयाबिनलाई। अब यसलाई पनि राखेर मजाले मोलिदिनु होला। खानुको लागि रेडी भइसकेको छ। एकदमै स्वादिष्ट बनेको छ। हजुरहरूले पनि यसरी बनाएर आफू पनि खानुहोला, साथै नानी बाबुहरूलाई पनि यसरी खुवाउनुहोला। हजुरहरूलाई मैले बनाएको यो रेसिपी कस्तो लाग्यो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद।